रेडियो टेलिभिजनसँग विभिन्न विधाहरूमा उहाँले काम गर्नुभएको अनुभव चाहिँ आज पनि मैले तपाईँहरूको मुखारबिन्दुबाट सुन्न पाएको छु। त मैले चाहिँ उहाँसँग यसरी चाहिँ एउटै पेसामा, एउटै व्यवसायमा, एउटै क्षेत्रमा भएर पनि एकाकार भएर, एउटै समुदाय भएर पनि, साथीभाइ भएर पनि एकै अवसरले काम गर्ने मौका चाहिँ प्राप्त गर्न सकिएन। त्यो मलाई चाहिँ निकै खट्केको विषय भयो। 2078 माघ 20 गते उहाँको निधनको एकाएक मैले खबर सुनेपछि म अध्यक्ष हैसियतले त्यो बेला म इटहरीमा खटिएको थिएँ, इटहरीको प्रमुख थिएँ अनि आउनु सकिनँ। तर उहाँको अन्त्येष्टि आफ्नै गृह जिल्ला, उहाँको आमा हुनुहुन्छ, हामीले सैन्यमा मामकान्छी भन्छौँ, मामकान्छीको समीपमा लाने भन्ने कुरा चाहिँ मैले सुने। सुनिसकेपछि म आउन सकिनँ र संस्थाको तर्फबाट त्यतिखेर पनि मैले श्रद्धा सुमन टेलिफोनैबाट भए पनि अर्पण गर्न सकेँ। बहिनीसँग त चिनाजाना थिएन। मैले उहाँको भतिज हाम्रो अम्बुले राई समाज वामराज केन्द्रीय कार्य समितिका सचिव पनि हुनुहुन्छ विकास भाइ मार्फत चाहिँ ल काकाको निधनप्रति मेरो गहिरो शोक छ भनेर कम्तीमा उहाँको आमालाई पनि सुनाइदिनु होला, सम्बद्ध मान्छेहरूलाई सुनाइदिनु होला मैले भनेको थिएँ। यो हिसाबको एउटा खातिर छोडेर उहाँ जानुभएको छ। खेर केही छैन, हामी अम्बुले राई समाज वामराज केन्द्रीय कार्य समितिको तर्फबाट हामीले शोक प्रस्ताव पारित गरेका छौँ। हाम्रो एकजना मूर्धन्य व्यक्तित्व जसको बहुआयामिक एउटा प्रतिभा भएको कुरा आजको यस कार्यक्रमबाट मैले पनि थाहा पाएँ। उहाँमा चाहिँ विलक्षण प्रतिभा अनि यो जुन चाहिँ लेखहरू मैले यहाँ चाहिँ पढेँ उहाँको आफन्तजनबाट, उहाँलाई चाहिँ नजिकबाट चिन्ने र निहाल्ने जो आफ्नो सहकर्मीहरूबाट यहाँ जति पनि स्मरण र संस्मरणात्मक लेखहरू यहाँ चाहिँ आएको छ, यो अत्यन्त खुराकको हिसाबले र उहाँलाई नजिकबाट बुझ्ने हिसाबले यो किताब पढ्दाखेरि चाहिँ कमलजी कस्तो व्यक्तित्व हुनुहुन्थ्यो र समाजको लागि चाहिँ यो छोटो आयुमा उहाँले के कस्तो प्रेरणा र के कस्ता एउटा सन्देश छोडेर जानुभयो, जसलाई हामी समाजले र हामी सिङ्गो समाजले अनि झन् हामी त अम्बुले राई समाज होइन, हामीले कसरी चाहिँ एउटा प्रेरक व्यक्तित्व रूपमा हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने कुरा आज म कार्यक्रममा यहाँ सहभागी भइरहँदाखेरि मैले चाहिँ जान्ने र बुझ्ने अवसर प्राप्त गरेको छु। त्यसो भएको हुनाले म भन्न चाहन्छु, कमलराज राई गाउँको नाम आने आने हामी भन्थ्यौँ, आने कावा भनेको आने साथी, आने कावा चाहिँ अत्यन्त चाहिँ हाम्रो प्रखर व्यक्तित्व हुनु रहेछ भन्ने कुरा चाहिँ यो प्रमाणित भएको छ, पुष्टि भएको छ। र हामीले पनि हाम्रो कार्यक्रमहरूमा, आगामी दिनको कार्यक्रमहरूमा यस्ता एउटा समाजप्रति एउटा अमिट छाप छोडेर एउटा अनुकरणीय काम गरेको मानिसलाई हामीले कसरी समेट्ने भन्ने कुराहरू चाहिँ हाम्रो कार्ययोजनामा हामी पनि स्मरण गर्नेछौँ। यो प्रेरणा हामीलाई पनि मिलेको छ। र अर्को कुरा चाहिँ उहाँको यो पत्रकारिता विधामा उहाँको योगदानलाई र उहाँको एउटा हरेक क्रियाकलापलाई सम्झना योग्य बनाउनको निमित्त र एउटा प्रेरक व्यक्तिको रूपमा स्मरण गरिरहनको निमित्त र जीवन्त व्यक्तित्वको रूपमा उहाँलाई प्रेरित गर्न उहाँको परिवारले जो चाहिँ उहाँको नाममा पुरस्कार स्थापना गर्ने एउटा साहस गर्नुभएको छ। भलै त्यसको रकम हिसाबले अलिकति सानो होला, तर त्यसको प्रभावको हिसाबले अथवा त्यसको सन्देशको हिसाबले र परिवारले गर्न खोजेको हिसाबले अघि पूर्व क्याम्पस प्रमुखज्यूले भनिसक्नु भएको छ, उहाँको एउटा धर्मपत्नीको यो एउटा उपहार हो। यसलाई त्यही रूपमा बुझेर हाम्रो काठमाडौँ जिल्ला शाखालाई चाहिँ जो एग्रिमेन्ट जस्तो आज एउटा एमओयु भएको छ, हामीले सुनेका छौँ त्यसको शर्तनामाहरू। यो शर्तनामाको अधीनमा रहेर उहाँले हाम्रो कमलजीको यो उहाँको योगदानलाई चिरस्थायी बनाउनको निमित्त काठमाडौँ पत्रकार महासङ्घ काठमाडौँ शाखाले प्रत्येक 3 वर्षमा एकपटक कार्यक्रम आयोजना गरेर यसलाई अब्बल ढङ्गले, सुव्यवस्थित ढङ्गले उहाँलाई सम्झना योग्य बनाउनको निमित्त यो कार्यलाई अगाडि बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसमा हामी फोनिजको तर्फबाट दिनुपर्ने सुझाव केही छ भने काठमाडौँ शाखाले हामीलाई भन्दा हुन्छ। अनि अम्बुले राई समाज नेपाल वामरास जो उहाँको मूल एउटा माउ सङ्गठन पनि हो, माउ संस्था पनि हो, किराँत राई याखा उहाँको माउ संस्था पनि हो। त्यस्तो आवश्यक पर्यो भने हामी विवरण उपलब्ध गराइदिन पनि हामी सहयोग गर्न हामी तत्पर रहेको कुरा पनि म काठमाडौँ शाखालाई म जानकारी गराउन चाहन्छु। अहिले धेरै कुरा मैले बोलिरहनु परेन। वम्बुले राई समाज नेपाल वमराज आफ्नो तेस्रो राष्ट्रिय महाधिवेशनको सङ्घारमा रहेको छ। हामी चाँडोभन्दा चाँडो फागुन महिनामा सम्भवतः हामीले राष्ट्रिय महाधिवेशन हाम्रो कमलराज राईकै गाउँमा उँभोमा हामी गर्न तयारी गरिरहेका छौँ। अनि त्यहाँ चाहिँ हाम्रो ठुलो एउटा स्वाल्यावा अर्थात् चिन्डो स्तम्भ पार्क हामीले निर्माण गरेका छौँ। यहाँले कतिपय सामाजिक सञ्जालहरूमा देख्नु भएको छ, सायद यो कमलजीको फोटो सङ्ग्रहमा त्यो कुराहरू पनि त्यहाँ छन्। त्यसको विधिवत उद्घाटन गर्नुपर्ने काम छ, त्यसमा पनि हामी कमलराजलाई सम्झिनेछौँ। र हामीले हाम्रो कार्ययोजना बनाउँदाखेरि पत्रकारिताको कम्तीमा फोनिजको अभियान छ, हरेक समुदायमा एक पत्रकारिता हाम्रो जो अभियान छ, यो अभियानलाई जोड्दाखेरि पनि उहाँ जस्तो व्यक्तित्वको एउटा प्रेरक चिजहरूलाई चाहिँ हामीले स्मरणको निम्ति चाहिँ अगाडि बढाउनेछौँ। र अम्बुले राई समाज वमराज नेपालको यो आउँदो राष्ट्रिय महाधिवेशन जो उहाँको गाउँमा हामी गर्न गइरहेका छौँ, त्यहाँ पनि हामी उहाँको स्मरण गर्ने प्रतिबद्धता म यहाँलाई व्यक्त गर्न चाहन्छु। आज अर्को कुरा, फोनिज सङ्घीय समितिको विभिन्न लेयरको विभिन्न तहको महाधिवेशन अधिवेशन भइरहेको छ। यसै क्रममा आज हाम्रो प्रदेशको अधिवेशन कैलालीको धनगढीमा अहिले सम्पन्न हुन गइरहेको छ। त्यहाँ पुग्नुपर्ने कार्यक्रम थियो। त्यसै गरी 4-5वटा कार्यक्रममा पुग्नुपर्ने, तर बहिनीसँग मेरो एग्रिमेन्ट भए अनुरूप म आज कतै नजाने, यही कार्यक्रममा आउने, यही कार्यक्रम फुल समय दिने मैले चाहिँ उहाँलाई बताएको थिएँ। त्यही अनुरूप म यहाँ आएँ र यस्तो एउटा गरिमामय सभामा मेरो एउटा अत्यन्त मिल्ने साथी, तर धेरै चाहिँ कार्यगत हिसाबले काम गर्न नपाएको साथी, त उहाँको एउटा यो तेस्रो वार्षिकीको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँको चाहिँ नै आमा हुनुहुन्छ, उहाँको बहिनी एकजना हुनुहुन्छ, मलाई थाहा भएअनुसार आमा र बहिनीप्रति पनि म सम्झन चाहन्छु र उहाँको ससुराली वर्गहरू को को हुनुहुन्छ मलाई त्यो थाहा भएन। ससुराली ज्यूहरूमा पनि अम्बुलेको हिसाबले मेरो पनि ससुरालीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूप्रति पनि म परिवारको तर्फबाट म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कमलराज राईको जो योगदानलाई चिरस्थायी बनाउनको निमित्त यस्ता कार्यक्रमहरूले, यस्ता पत्रकारहरूको जमघटले स्वाभाविक रूपमा र निश्चय नै एउटा मार्ग निर्देशित गर्ने हिसाबले कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएको खण्डमा यसले स्वाभाविक रूपमा उहाँको योगदानलाई, उहाँप्रतिको एउटा सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहरिनेछ। योतर्फ हामी पनि अब क्रियाशील हुने बाचा गर्दै फोनिज सङ्घीय महाधिवेशन पनि चैत 15, 16, 17 गते हुन गइरहेको छ लुम्बिनीमा। हामी त्यसको सङ्घारमा रहेका छौँ। आदिवासी जनजाति क्षेत्रको एउटा सवाल र मुद्दाहरूलाई उठाउने सवालमा फोनिजले आफ्नो स्थापना कालदेखि नै सशक्त रूपमा विभिन्न रचनात्मक र अत्यन्त सकारात्मक क्रियाकलापहरू गर्दै आएको कुरा म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हामीले भन्दै आएका छौँ, पत्रकार महासङ्घ हाम्रो माउ सङ्गठन यही हो, तर पत्रकार महासङ्घको संस्थापकको जो फोनिजले उठाएको विषय छ त्यो विषय पनि चाँडोभन्दा चाँडो निरूपण गर्नुपर्दछ। पत्रकार महासङ्घको 27औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रले पारित गरेको जो यो सवाललाई एउटा तार्किक बिन्दुमा पुर्याउनको निमित्त त्रिभुवन विश्वविद्यालय अन्तर्गतको हुन सक्छ आम सञ्चार तथा पत्रकारिता विभाग मातहत नै रहने गरी एउटा स्वतन्त्र कार्यदल निर्माण गर्ने, दुवै संस्थाको दुवै महासङ्घको रोहबरमा एउटा स्वतन्त्र कार्यदल बनाउने, कार्यदलले प्राप्त प्रमाण, दस्तावेज, ऐतिहासिकता र अन्य विभिन्न भनाइहरू समेतलाई विश्लेषण गरेर नेपाल पत्रकार महासङ्घको संस्थापक अध्यक्ष अथवा संस्थापकको नाम सत्यनारायण बहादुर श्रेष्ठ हुन् कि कृष्ण प्रसाद भट्टराई हुन्, सम्मानित सन्त नेता पूर्व प्रधानमन्त्री प्रजातन्त्रको पर्यायवाची उहाँ हो कि अर्का व्यक्तित्व सत्यनारायण बहादुर श्रेष्ठ हुन् भन्ने कुरा त्यो कार्यदलले सुझाएको सिफारिसको आधारमा चाँडोभन्दा चाँडो निरूपण गर्नुपर्छ भन्ने म्यान्डेट जो पत्रकार महासङ्घको 27औं राष्ट्रिय महाधिवेशनले पारित गरेको छ, बन्द सत्रले पारित गरेको छ, त्यो तर्फ पनि हामी फोनिसले सङ्गठनको हिसाबले हाम्रो महासङ्घलाई सशक्त रूपमा हामीले दबाब दिँदै आएका छौँ र सुझाव पनि दिँदै आएका छौँ र सम्बद्ध सरकारी पक्ष, हाम्रो विभागीय मन्त्रालय लगायत सिङ्गो सरकार र राज्यको ध्यान आकर्षण हामीले गराइरहेका छौँ। अर्को कुरा भनेको अहिले पहिचानको मुद्दा वास्तवमा प्रदेश नम्बर 1 मा धेरै सशक्त रूपमा उठेको छ। फोनिसले अबको अभियान सञ्चारमा पहिचान भन्ने मुद्दालाई अगाडि सारेर त्यसलाई पनि सत्य तथ्य के हो, अझ विषयवस्तुलाई उत्तेजित गर्ने, उत्तेजित बनाउने भन्दा पनि त्यो गहिराइमा पुगेर एउटा समुदायले वास्तविक अर्थमा के भनेका छन्, राज्यको तर्फबाट के छ, त्यसको ऐतिहासिक पाटो र पृष्ठभूमि के के छन्, त्यो सन्दर्भमा अहिलेको वास्तविक विकासको मोडल के हुनुपर्छ र धार्मिक र सांस्कृतिक मान्छेको आस्थामाथि त्यसरी बलात् राज्यले पुलिस प्रशासन लगाएर एउटा दमन गर्नु मिल्छ कि मिल्दैन, त्यसले चाहिँ त्यो प्रोजेक्टको, त्यो परियोजनाको अथवा त्यो विकास गतिविधिको एउटा दिगोपनमा प्रश्न उठ्छ कि उठ्दैन भन्ने हिसाबले पनि हामीले वस्तुवादी भएर, निष्पक्ष भएर जस्ताको तस्तै जनआवाजलाई बाहिर ल्याउनुपर्छ भन्ने फोनिसले आह्वान गरेको छ। म यहाँ सम्बद्ध सबै पत्रकार साथीहरूलाई पनि कुनै उत्तेजनामा, भावावेशमा अथवा चाहिँ कुनै साम्प्रदायिकतामा भन्दा पनि वस्तुगत धरातलीय यथार्थमा बसेर त्यसको वास्तविक रिपोर्टिङ गरी राज्यलाई, सम्बद्ध पक्षलाई सम्प्रेषण गर्न र सामाजिक सद्भाव र सहिष्णुता कायम गर्न गराउने कार्यमा अगाडि बढ्न पनि म हार्दिक हार्दिक अपिल गर्दै फेरि पनि मेरो प्रिय साथी स्वर्गवासी कमलराज राई आने काव भनेको साथी प्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दै उहाँले स्वर्गवासबाट भए पनि कम्तीमा गजुरले यति शब्द चाहिँ मेरो स्मृतिमा भन्यो। जीवन्त हुँदाखेरि हामीले जति बोल्यौँ, अब मरणपछिको पनि मलाई चाहिँ यस्तो चाहिँ आशीर्वाद दिनुभयो भनेर उहाँले पनि मलाई आशीर्वाद दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यहाँ सम्पूर्ण अग्रज नेतृत्व, अग्रज व्यक्तित्व र उहाँको परिवारजन र सबै पत्रकार साथीहरूमा यति भन्दै मलाई फेरि पनि यो गरिमामय अवसर प्रदान गर्नुभएकोमा म उहाँका अर्धाङ्गिनी लालसरा राई बहिनीप्रति हार्दिक आभार व्यक्त गर्दै फेरि पनि यो प्रभा पब्लिकेसन प्रालीका प्रबन्ध निर्देशक हाम्रो सरप्रति पनि आभार व्यक्त गर्दै उहाँ पनि हाम्रै पूर्वेली सिन्धुली जिल्लावासी हुनुहुँदो रहेछ, कटारीमा पढ्नु भएको रहेछ, अलिकति साथीभाइ नै रहेछ। यो पनि मैले मौका पाएँ र निकट प्रभा पब्लिकेसनसँग निकट सम्बन्धमा रहने पनि म आफ्नो धारणा व्यक्त गर्दै आजको यो कार्यक्रममा मैले आफ्नो सङ्गठनको तर्फबाट, फोनिसको तर्फबाट र वामराजको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो छोटो मन्तव्य यहीँ बिच मार्ने अनुमति चाहन्छु। ज्यू बाब, नमस्कार, जय हिन्द।
हजुर, पक्कै पनि उहाँले भन्नुभयो जस्तै उहाँ अहिले नेपाल टेलिभिजन, वामराज, फोनिज तिनवटा संस्थामा व्यस्त भए पनि आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई माया गरेर हाम्रो निम्तोलाई स्वीकारेर आजको यस कार्यक्रमको शोभा बढाइदिनु हुन प्रमुख अतिथिको रूपमा पालिदिनु भएकोमा उहाँ लगायत तिनवटा संस्थालाई विशेष धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिम अन्तिम सङ्घारमा आइपुगेका छौँ। अब कार्यक्रम धेरै लामो छैन, यहाँहरू धेरै ध्यान गरेर बसिदिनु हुन अनुरोध गर्दछु। यसपछिको फोटो सेसनमा पनि सबैजना सहभागी भइदिनु है भनिरहनु भएको छ हाम्रो लालचराज्यूले। यसपछिको कार्यक्रम हाम्रो सभाध्यक्षज्यू मार्फत सभाको विसर्जन हुँदैछ। त्योभन्दा अगाडि आज मैले कार्यक्रम सञ्चालन गर्दाखेरि केही कमी कमजोरी भए मलाई यहाँहरूले आफ्नै छोरा भतिज, आफ्नै दाइ भाइ सम्झेर माफी गरिदिनु हुनुहुन्छ भन्ने आशा गर्दै र गरिदिनु हुन अनुरोध पनि गर्दै यतिन्जेलसम्म आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई धेरै धारण गरेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै अबको कार्यक्रम, आजको यो कार्यक्रम समापन गरिदिनु हुन म प्रभा पब्लिकेसन प्रालीका प्रबन्ध निर्देशक कृष्ण सरलाई यसमा आमन्त्रण गर्दै म पनि यहाँहरू माझबाट ओझेलमा पर्न चाहन्छु।
धन्यवाद। सेवा हो, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका
व्यवसाय पनि हो भन्ने मान्यता राख्नुहुन्थ्यो कमलजी। त्यसपछि हाम्रो त्यति भेट हुन सकेन। अनि तपाईँहरूबाट म त सिक्दैछु आज। यो प्रभा पब्लिकेसन प्रणालीमा उहाँ एउटा शाखा नेपाल पत्रकार महासङ्घका अध्यक्ष शोभा अर्यालज्यू, यहाँ कार्यक्रममा उपस्थित हाम्रो प्रिय मित्र कमलराज राईका धर्मपत्नी तथा प्रभा पब्लिकेसनका अध्यक्ष लालसरा बहिनी, योभन्दा पनि अर्को व्यक्तित्व दिक्तेल बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख आदरणीय सुखराज राईज्यू, यहाँ उपस्थित सम्पूर्ण कमलराजका ससुराली परिवारको तर्फबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, मैले अग्रज व्यक्तित्व हाम्रा पत्रकारिता क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू पनि देखिरहेको छु, जस्तो हाम्रा विश्वराज किराँती सर यहीँ हुनुहुन्छ। यसै गरी अन्य धेरै व्यक्तित्वहरू मैले वरिपरि देखेको छु। डाक्टर पुकार भाइ यहाँ हामीसँग हुनुहुन्छ, उहाँ अब्बल लेखक हुनुहुन्छ, कला हुनुहुन्छ, हैन। यसै गरी यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अग्रज व्यक्तित्वहरूमा म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ सङ्घीय समितिको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र अर्को पनि संस्थाको अध्यक्ष कमलराज राई, हामी एउटै अम्बुले राई समाज नेपाल कमरास केन्द्रीय कार्य समितिको तर्फबाट समेत र म कार्यरत रहेको नेपाल टेलिभिजनको तर्फबाट समेत म हार्दिक हार्दिक यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभएकोमा म मेरो प्रिय साथी कमलराज राईज्यूको धर्मपत्नी लालसरा बहिनीप्रति म आभार व्यक्त गर्न चाहन्छु। उहाँले करिब करिब 2 महिना पहिले नै मेरो कार्यालयमा आउनुभयो। त्यसपछि भेटघाटको साथसाथमा चिनाजाना पनि भयो, किनभने हामी प्रत्यक्ष रूपमा चिनाजाना थिएन। अनि त्यसपछि उहाँले स्मृति कार्यक्रम गर्न लागेको, तपाईँ आइदिनुपर्छ दुईटा कारणले, एउटा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको अहिले अध्यक्ष हुनुहुन्छ, अर्को नेपाल टेलिभिजनमा कार्यरत हुनुहुन्छ, अर्को महत्त्वपूर्ण भनेको तपाईँहरू अम्बुले राई समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यहाँलाई चाहिँ कार्यक्रममा मैले प्रमुख अतिथिको रूपमा बोलाउने हाम्रो निर्णय भए अनुरूप यहाँ निमन्त्रणाको लागि आएको, तपाईँले समय मिलाउनुपर्छ भन्नुभयो। त्यसपछि मैले एक त भावनात्मक हिसाबले एउटै समुदायको हिसाबले मेरो साथीको धर्मपत्नी अनि चिनजानको हिसाबले मैले नकार्न सकिनँ। यद्यपि फोनिजको अहिले देशैभरि प्रदेश कमिटीको बैठक, जिल्ला अधिवेशनको चक्करमा छ, अन्य धेरै कार्यक्रमको बावजुद पनि मैले उहाँलाई हुन्छ भने र त्यसपछि आजको कार्यक्रममा उपस्थित हुन मौका पाएकोमा म यो पब्लिकेसन तर्फप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र कमलराज राईज्यूको धर्मपत्नी प्रिय बहिनी लालसरा राईज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै बोलिरहनु परेन। कार्यक्रमको दौरानमा धेरै व्यक्तित्वहरूले, आदरणीय व्यक्तित्वहरूले, पत्रकारज्यूहरूले कमलराज राईको बारेमा धेरै कुरा राखिसक्नु भएको छ। म ओखलढुङ्गाको मानेभन्ज्याङमा जन्मेको मान्छे, उहाँ उबुमा, मानेभन्ज्याङ गाउँपालिकाको उबुमा जन्मिनु भएको मान्छे र मभन्दा दुई ब्याच उहाँ जुनियर मान्छे। त्यसपछि हामी झन्डै दामाली दामाली जस्तै भएर पढ्यौँ। म मानेभन्ज्याङको फर्स्ट विद्यार्थी, नेभर सेकेन्ड थिएँ। उहाँ उबुको त्यस्तै चाहिँ नेभर सेकेन्ड विद्यार्थी अथवा अत्यन्त चतुर र अत्यन्त तीक्ष्ण बुद्धि भएको विद्यार्थी भनेर म सुन्थेँ। अनि भेटघाट गर्ने अवसर चाहिँ हामी बिचमा पनि प्राप्त भएको थिएन। अनि गाउँबाट उच्च शिक्षाको सिलसिलामा काठमाडौँ छिरिसकेपछि यहाँ झन् हराइयो।
उहाँ कता म कता। यही क्रममा हामी बिचमा त्यति भेट हुन सकेन र म चाहिँ पम्बुले राई समाजसँग आबद्ध हुँदै सदस्यबाट सुरु गरेको यात्रा लामो समयसम्म कार्यवाहक अध्यक्ष हुँदै अध्यक्षको पनि अहिले अब अन्तिमतिर मैले बिट मार्दै गर्दाखेरि अचानक 2000 त्यसभन्दा पहिला भनौँ न, अब मैले ठ्याक्कै एक्ज्याक्ट समय चाहिँ बिर्सेँ। उहाँ पत्रकारिताको साथसाथमा केही गर्नुपर्छ भन्ने उहाँको एउटा हुटुटी भएको मानिस हुनुहुन्थ्यो। सायद जो मान्छेसँग धेरै हुटुटी हुन्छ, धेरै चाहिँ चाँडै गरौँ भन्ने हुन्छ, त्यस्तो मानिसको चाहिँ नि दिन पनि छोटो हुन्छ कि भन्ने कता कता मलाई उहाँको एकाध निधनको खबरले मलाई त्यस्तोमा छाप परेको थियो। किनभने उहाँ सानैदेखि यो पनि गरौँ त्यो पनि गरौँ, यही क्रममा हाम्रो टेलिफोनमा भेट हुन्थ्यो। त्यसपछि म सुविधानगर तिनकुनेमा बस्थेँ, त्यता उहाँ बस्दा हुँदा एक दिन चाहिँ मेरो गाउँको एकजना मेरो नातिसँग आउनुभयो।